निजामती सेवा सम्बन्धी विधेयक संसदीय समितिबाट पारित। राष्ट्रिय सभाको बैठक बस्दै। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल बेइजिङमा चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता हुने। इजरायलले गाजामा नरसंहार गरेको विषयमा प्रस्ताव पारित। र अस्ट्रेलियाका स्टार पेस बलर मिचेल स्टार्कद्वारा टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले दफावार छलफल गर्दै निजामती सेवा विधेयक पारित गरेको छ। निजामती कर्मचारीको अवकाश उमेर हद 50 वर्ष बनाउँदाको कार्यान्वयन विधिमा यसअघि गरिएको निर्णय उल्टाउने अडानबाट सरकार र सत्तारूढ दल पछि हटेपछि विवादित सबै विषयमा सहमति जुटाएर समितिले विधेयक पारित गरेको हो। अब समितिले प्रतिवेदनसहित निजामती सेवा विधेयक राष्ट्रिय सभाको बैठकमा पेश गर्दैछ। समितिले गत शुक्रबारको बैठकमा निजामती कर्मचारीको अवकाश उमेर हद 60 वर्ष हुने र 3 चरणमा कार्यान्वयनमा आउने निर्णय गरेको थियो। अब ऐनको दफा 58मा अवकाश उमेर कार्यान्वयन विधि ऐन प्रारम्भ भएको मितिले निजामती कर्मचारीको अनिवार्य अवकाश हुने उमेर चालु आर्थिक वर्षसम्म 58 वर्ष, त्यसपछि 59 वर्ष र त्यसको एक वर्षपछि सबै कर्मचारीको उमेर 60 वर्ष कायम हुनेछ। सो व्यवस्था उल्ट्याउनु पर्ने र ऐन प्रारम्भ भएदेखि नै अवकाशमा जाने कर्मचारीको उमेर 59 हुनुपर्ने सामान्य प्रशासन मन्त्री भगवती नेउपानेको अडान थियो। राष्ट्रिय सभाको बैठक आजका लागि बोलाइएको छ। अपराह्न 1:15 बजेका लागि बोलाइएको बैठक बस्न समितिले प्रतिवेदन तयार पार्न बाँकी रहेकाले केही ढिलाइ भएको छ।
चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा जन्मिएका दुई हात्ती कतार पठाइने भएको छ। 7 वर्षीय रुद्रकली र 6 वर्षका खगेन्द्र प्रसादलाई आगामी कार्तिकभित्र कतारको राजधानी दोहा स्थित चिडियाखानामा लैजाने तयारी भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता हरिभद्र आचार्यका अनुसार कतारले 2 वर्ष अघि कूटनीतिक च्यानल मार्फत हात्ती मागेको थियो। त्यहाँको वातावरण र बसाइको अवस्था अध्ययन गरी हात्ती पठाउने तयारी पूरा भएको उहाँले बताउनुभयो। हात्तीका साथ 2 जना माउते पनि कतार जानेछन्। कतारमा ती हात्तीलाई एसीयुक्त खोरमा राख्ने व्यवस्था मिलाइएको छ। हात्तीको घाँस समेत भारत र नेपालबाट पठाउने तयारी भएको विभागले जनाएको छ। हात्तीहरूलाई सौराहाबाट ट्रक मार्फत भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल लगिने र त्यहाँबाट कतार सरकारको चार्टर विमान मार्फत दोहा लैजाने तयारी छ। कतार र नेपाल दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिन लागेको आचार्यले बताउनुभयो।
चीनको तियानजिन सहरमा आयोजित सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली बेइजिङ पुग्नु भएको छ। प्रधानमन्त्री ओली रेलमार्गबाट चीनको बेइजिङ पुग्नु भएको उहाँको सचिवालयले जनाएको छ। त्यहाँ प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति हान चङसँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री परराष्ट्र मन्त्रालयका अनुसार उपराष्ट्रपति चाङद्वारा आयोजित रात्रिभोजमा प्रधानमन्त्री ओली सहित नेपाली प्रतिनिधि मण्डल सहभागी हुने बताइएको छ। नेपाली प्रतिनिधि मण्डल भोलि चीन सरकारद्वारा बेइजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा सहभागी हुनेछ। भोलि नै प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल नेपाल फर्किने तालिका छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादको मुद्दालाई पूर्ण सुनवाईका लागि पठाएको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले लिखित जवाफ पेश भए लगत्तै अन्तिम सुनवाईका लागि पेश गर्ने आदेश गरेको हो। हालसम्म लिखित जवाफ दर्ता नभएको र अन्तरिम आदेश जारी गर्नुभन्दा अन्तिम किनारा गर्नुपर्ने देखिएकाले सर्वोच्चले मिति तोकेर फैसलाको सुनवाईका लागि पठाइएको हो। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ माग गरेको थियो। दोस्रो सुनवाईमा न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले तीनवटा फाइल मगाउँदै आजका लागि पेशी तोकेको थियो। इजलासले नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको भनी संसद सचिवालयमा पठाएको पत्र र पुनः समर्थन गरेको पत्र झिकाउन आदेश गरेको थियो। यस्तै नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी मन्त्री अरूण कुमार चौधरीले राजीनामा दिएको आधिकारिक पत्र झिकाउन अदालतले आदेश गरेको थियो।
निर्वाचन आयोगले आगामी कार्तिक 17 गते मनाङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेशसभा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आज सूचना जारी गर्दै पर्सि बिहिबारदेखि आगामी 25 गतेसम्म उपनिर्वाचनका लागि दल दर्ताको आह्वान गरेको हो। सो निर्वाचन क्षेत्र नम्बरबाट निर्वाचित सदस्य राजीव गुरुङ पदमुक्त भएसँगै त्यहाँ उपचुनाव हुन लागेको हो। गुरुङ ज्यान मुद्दा सम्बन्धी फैसलामा जेल गएसँगै प्रदेश सांसदको पद खारेजीमा परेको हो। यसैबीच रूपन्देही 3 मा कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि आगामी असोज 21 गते उम्मेदवारी दर्ता गर्ने आयोगले कार्यतालिका रहेको जनाएको छ। उपनिर्वाचनका लागि रूपन्देही 3 मा 26 वटा दल दर्ता भएका छन्।
गत आर्थिक वर्ष 2081-82 मा झण्डै 7,000 जनाले आत्महत्या गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 6,866 जनाले आत्महत्या गरेका हुन्। सो तथ्याङ्क अघिल्लो आर्थिक वर्षभन्दा केही कम भए पनि उल्लेख्य सुधार हुन नसकेको प्रहरीले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा सो संख्या 7,223 पुगेको थियो। गत आर्थिक वर्षको घटना मध्ये सबैभन्दा धेरै 5,798 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। अन्य 961 जनाले भने विष सेवन गरेको पाइएको छ। आत्महत्या गर्ने मुलुकको सूचीमा नेपाल उच्च स्थानमा रहँदै आएको छ। यसै सन्दर्भमा हामीले मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालासँग आत्महत्या हुनुको कारण र समाधानका बारेमा सोधेका छौं।
मानसिक स्वास्थ्यसँग नै सम्बन्धित छ मानसिक स्थिति, होइन। अब त्यो मानसिक स्थितिलाई चाहिँ जबसम्म निवारण राम्रो मद्दत गर्न सकिँदैन तबसम्म यसको नियन्त्रण चाहिँ हुँदैन। मानसिक स्थिति भन्नाले चाहिँ अब हामीले दुईटा पक्षबाट हेर्न मिल्छ। एउटा चाहिँ रोगको रूपमा हेर्न मिल्छ, किन आत्महत्याको एउटा प्रमुख कारण, एकमात्र कारण चाहिँ होइन तर सबैभन्दा प्रमुख कारण संसारमा डिप्रेसन भनेर अहिले त सबैजनाले यो त अहिले अनुसन्धानहरूले पनि प्रुभ गरिसकेको छ। अब डिप्रेसन जस्ता बाइपोलरको डिप्रेसन या त्यो सम्बन्धित अरू खालका रोगहरूको न्यूनीकरण नगरेसम्म आत्महत्याको न्यूनीकरण गर्न सकिँदैन। र अर्को पक्ष चाहिँ अलिकति सामाजिक पक्ष पनि आउँछ आत्महत्यामा, जहाँ चाहिँ मानिसको परिस्थितिहरू, आर्थिक सामाजिक परिवेशहरू, यसले पनि अलिकति आत्महत्यातिर उत्प्रेरित गर्न सक्छ भन्ने कुरा छ। त्यसैले अहिलेको यो न्यूनीकरण राम्रो रूपमा नहुनुको प्रमुख कारणै अहिले मानसिक स्वास्थ्यको चाहिँ राम्रो प्रवर्धन नभएर, राम्रो त्यसमा नीतिहरू चाहिने जति नभएर सरकारबाट र जनमानसबाट पनि, हामीहरूमै पनि एउटा मानसिक स्वास्थ्यको बारेमा जुन एउटा लान्छना स्टिग्मा भन्छौँ त्यो छ, त्यसले गर्दाखेरि पनि मान्छेहरूले सही उपचार, मद्दत, सहयोगहरूको चाहिँ नपाएर या चाहिँ उनीहरूले आफैले पनि नखोजेर पनि यस्तो भएको हुनसक्छ।
यसमा नेपाल सरकारको एउटा लक्ष्य पनि छ। यो दिगो विकासको लक्ष्य अनुसार चाहिँ सरकारले प्रति 1 लाखमा 9.7% आत्महत्याको दर पुर्याउने भनेर चाहिँ एउटा कमिटमेन्ट त गरेको थियो, तर यसमा अहिलेसम्म पनि चुनौती देखेको पनि छ।
हजुर,
सरकारको लक्ष्य भेटाउन के गर्नुपर्छ?
सरकारले गर्दै नगरेको भन्ने पनि छैन, किनभने अहिले पनि हामीहरू प्रोग्राम गर्दैछ, अहिले आत्महत्या रोकथाम दिवस आउँदैछ अहिले अगाडि, त्यसको लागि पनि हामीले कामहरू गर्दैछौँ, सरकारसँगै मिलेर पनि हामी धेरै अर्गनाइजेसनहरू मिलेर काम गर्दैछौँ। तर अब समस्या के छ भन्दाखेरि यो गर्नलाई त्यति भनेको जस्तो सजिलो चाहिँ छैन र यसमा एकजना मात्र या एउटा प्लेयर मात्र, सरकारले मात्र काम गरेर पनि पक्कै पनि हुँदैन, यसमा सबैजना लागि पर्नुपर्छ। अब एउटा चाहिँ जनचेतना नै सबैभन्दा प्रमुख कुरा नै हो भनेर देख्छु, किनभने कुनै पनि सुविधाको प्रयोग गर्नलाई पनि जनचेतना नभइकन हुँदैन। एउटा जनचेतना चाहिँ हाम्रो समाजमा चाहिँ राम्ररी आत्महत्या यो चाहिँ रोकथाम गर्न मिल्ने कुरा हो, यसमा चाहिँ सबैजना लागि पर्नुपर्छ। एउटा हुन्छ नि अहिले जस्तै तपाईँहरूले मिडियाबाट गरिरहनु भएको छ, हामी स्वास्थ्यकर्मीको रूपमा हामीले लागि परिरहेछौँ, तर यो चाहिँ स्कुलमा, अफिसहरूमा, सबै पक्षबाट चाहिँ काम अगाडि बढाउनै पर्ने हुन्छ। त्यो जनचेतना बढाउनलाई चाहिँ स्कुलहरूको करिकुलममा यसको बारेमा ज्ञान दिएर हुन्छ या चाहिँ टिचरहरूको ट्रेनिङ गरेर हुन्छ या अफिसहरूमा नि इन्फर्मेसन सेयर गरेर हुन्छ या अरू संस्थाहरूमा होइन, त्यो नगरिकन चाहिँ अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ।
आत्महत्या मध्ये चाहिँ धेरै जसो केसहरू झुन्डिने रहेछ, ह्याङ्गिङवाला केस रहेछ।
ह्याङ्गिङवाला, हजुर।
हजुर, 6800मा लगभग 5700 त झुन्डिएका केसहरू पनि छन्।
यो कारण चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक देशको अब यो आत्महत्या चाहिँ एउटा सोच जब आउँछ मान्छेले सबभन्दा उनीहरूको सहज हुने तरिकाले पायक हुने साधनहरूको प्रयोग गर्छन्। अनि देशअनुसार फरक फरक छ, जस्तै फायर आर्म्स भन्छौँ नि हामीले, बन्दुकहरू, त्यस्तो चिजहरू भयो भने सजिलै पाउने ठाउँमा चाहिँ त्यसको प्रयोग हुन्छ। कुनै ठाउँमा चाहिँ पोइजन हुन्छ, विषादीहरू पाउने ठाउँमा चाहिँ त्यसको प्रयोग हुन्छ। अब हाम्रोमा चाहिँ एउटा यो कल्चरल कुरा पनि हो, मान्छेहरूलाई यसको बारेमा बढी ज्ञान छ, यो सहज हुन्छ भन्ने छ, त्यस कारणले यो खालको व्यवहारहरू चाहिँ बढी प्रयोग भएको हुन्छ।
विश्व स्वास्थ्य संगठनले विश्वका प्रत्येक 4 मध्ये एक व्यक्तिमा जीवनको कुनै न कुनै समस्या, मानसिक रोगको समस्या हुने गरेको औल्याएको छ।
एक दशकपछि सगरमाथा सहितका हिमाल आरोहण गर्न सरकारले नयाँ शुल्क लागू गरेको छ। पर्यटन विभागका अनुसार आरोहण अनुमति लिने आरोहीले विभिन्न उचाइका हिमाल आरोहण अनुमति लिन नयाँ कायम गरिएको शुल्क बुझाउनु पर्नेछ, जसमा विदेशी पर्यटकले अबदेखि वसन्त सिजनमा सगरमाथाको नियमित मार्ग दक्षिण पूर्वबाट आरोहण गर्न $15,000 दस्तुर बुझाउनु पर्नेछ। शरद ऋतुमा आरोहण गर्न $7,500 र शिशिर तथा वर्षा ऋतुमा $3,750 बुझाउनु पर्नेछ। यसअघि शरद ऋतुमा $5,500 र शिशिर तथा वर्षा ऋतुमा $2,500 लिने गरिएको थियो। नयाँ नियम हिजोदेखि नै लागू भएको हो। विभागका निर्देशक हिमाल गौतमले पर्वतारोहण सम्बन्धी नियमावली अनुसार सगरमाथा सहित अन्य हिमालमा आरोहणमा नयाँ सलामी दस्तुर लागू गरिएको जानकारी दिनुभयो। सरकारले आरोहणलाई व्यवस्थित बनाउन सन् 2015 जनवरी 1 मा लागू भएको आरोहण दस्तुर एक दशकपछि उचाइ अनुसार बढाएको बताएको छ।
ललितपुर स्थित युनिटी लाइफ इन्टरनेसनल लिमिटेडबाट ठगीमा परेका पीड़ितले रकम फिर्ता पाउने भएका छन्। जिल्ला अदालत ललितपुरले सूचना जारी गर्दै रकम फिर्ता लिन दावी प्रमाणसहित निवेदन दिन आह्वान गरेको छ। अदालतका अनुसार पीड़ितले एक महिनाभित्र निवेदन दिनुपर्नेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश तेलप्रसाद श्रेष्ठको इजलासले युनिटी लाइफ इन्टरनेसनलले आफ्नो सम्पत्ति मार्फत पीड़ितको बिगो रकम फिर्ता गर्नुपर्ने फैसला गरेको थियो। फैसला कार्यान्वयनका लागि ललितपुर जिल्ला अदालतलाई जिम्मेवारी दिइएको हो।
बर्दियामा करिब 2 वर्ष यता वन्यजन्तुको आक्रमणमा 11 जनाको ज्यान गएको छ। सोही अवधिमा 18 जना घाइते भएको वन कार्यालयले जनाएको छ। तीमध्ये सबैभन्दा बढी चितुवाको आक्रमणमा 5 जनाको मृत्यु भएको छ। यसैगरी सोही अवधिमा पाटी बाघबाट 4, गैंडाबाट 1 र हात्तीबाट 1 जनाको मृत्यु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बा हम्फेले आहाराको कमीसँगै भारतीय वन कर्मचारीले कतर्निया घाट आरक्षमा समस्याग्रस्त चितुवा छाड्ने क्रम बढेकाले बर्दियामा समस्या भएको बताउनुभयो।
दार्चुला स्थित महाकाली लोकमार्ग बारम्बार अवरुद्ध हुने गरेको छ। शैल्यशिखर नगरपालिका 6 पनेबाजदेखि मालिकार्जुन गाउँपालिका 3 एरिछाना क्षेत्रसम्म सानो वर्षा भए लगत्तै नियमित रूपमा पहिरो खस्ने गरेको प्रहरीले जनाएको छ। गैरातीको वर्षापछि तेर्छा लेक क्षेत्रमा ठूलो पहिरो खस्दा गोकुलेश्वर खलंगा सड़क खण्ड अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार रातिदेखि नै सड़क बन्द छ। सड़क सञ्चालनका लागि पहिरो हटाउने मेसिन पठाइरहेको र अवरुद्ध सवारी साधनहरू पनेबाज एरिछाना क्षेत्रमा रोकिएको प्रहरीका सूचना अधिकारी छत्रबहादुर रावतले जानकारी दिनुभयो।
पहिरोले खानेपानीको पाइप बगाएपछि दार्चुला सदरमुकाम खलङ्गामा 4 दिनदेखि खानेपानी अभाव भएको छ। टुटेको खानेपानीको लाइन मर्मत नहुँदा महाकाली नगरपालिका 4 र 5 अन्तर्गतका घरधुरीमा खानेपानीको अभाव भएको हो। महाकाली नगरपालिका 3 गाराक खोलाबाट आएको पानी दुई ठाउँमा अवरुद्ध भएपछि खलङ्गामा खानेपानीको अभाव भएको हो। पहिरोका कारण बडाली गाउँ र मालबेला क्षेत्रमा खानेपानीका पाइप टुटफुट भएर सदरमुकाममा पानीको अभाव भएको महाकाली नगरपालिका 4 का वडा अध्यक्ष जगत चुनाराले बताउनुभयो। पानी नआउँदा झण्डै 2200 घरधुरीका 10,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्।
कर्णालीका उच्च पहाडी तथा हिमाली जिल्लामा फल्ने स्याउलाई ब्रान्डिङ गरी सहज रूपमा राजधानीका उपभोक्तालाई स्वाद चखाउन काठमाडौँमा स्याउ महोत्सव हुने भएको छ। यही भदौ 20 गतेदेखि 22 गतेसम्म 3 दिनसम्म काठमाडौँको शंखमूल स्थित कलाघरमा दैनिक बिहान 11 बजेदेखि बेलुकी 6 बजेसम्म स्याउन महोत्सव आयोजना हुने कलाघरले जनाएको छ। कलाघरको आयोजना र कर्णाली घरको सहआयोजनामा कर्णालीमा फल्ने स्याउ र स्याउबाट उत्पादित वस्तुहरूको प्रदर्शनी हुने भएको हो। महोत्सवमा कर्णालीमा उत्पादन हुने डेलिसियस, रोयल, गोल्डेन, गाला र फुजी लगायत दर्जन बढी प्रकारका स्याउहरू प्रदर्शनीमा राखिनेछन्।
देशका धेरै स्थानमा आज वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। दिउँसो देशभर सामान्यतया बदलिरहने र सबै प्रदेशका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। विशेष गरी कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। राति पनि देशभर सामान्यतया बदलिरहने अनुमान गरिएको छ। बागमती, कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मध्यम वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने राति भारी वर्षा हुने सम्भावना रहेको विभागको पूर्वानुमान छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। नरसंहारबारे अध्ययन गर्ने विश्वको सबैभन्दा ठूलो एक संस्थाले इजरायलले गाजामा नरसंहार गरिरहेको आलोचना गर्दै एउटा प्रस्ताव पारित गरेको छ। सो संस्थाले इजरायलले गाजा क्षेत्रमा गरिरहेको आक्रमणले नरसंहारका घटनालाई स्थापित गर्न यथेष्ट कानूनी मापदण्ड पूरा गरेको दावी गरेको हो। संघका 500 जना सदस्य मध्ये 86% सो प्रस्तावमा समर्थन जनाइसकेको समाचार संस्था रोइटर्सले जनाएको छ। सो प्रस्तावले राष्ट्रसंघको धारा 2 को 1948मा नरसंहारबारे उल्लेख गरे अनुसार इजरायलले गाजामा अपनाएको नीति र कार्यले सो व्याख्यालाई पुष्टि गरेको बताएको हो। यता इजरायलको विदेश मन्त्रालयले संघको सो प्रस्तावलाई लज्जास्पद र पूर्ण रूपमा हमासको झुट अभियानमा आधारित भएको बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अस्ट्रेलियाका स्टार पेस बलर मिचेल स्टार्कले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। 35 वर्षीय स्टार्कले अब टेस्ट र एक दिवसीय क्रिकेटमा मात्र खेल्ने बताएका हुन्। सन् 2012मा पाकिस्तान विरुद्ध डेब्यू गरेका उनले 65 खेलबाट 79 विकेट लिँदै अस्ट्रेलियाको दोस्रो सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। 5 T20 विश्वकपमा खेलेका स्टार्क सन् 2021मा दुबईमा भएको प्रतियोगितामा अस्ट्रेलियालाई उपाधि जिताउन महत्वपूर्ण भूमिका खेलेका थिए।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।